सरकारी कार्यालयभित्रको सरकारी डेस्कमा बसेर चुरोट तान्न मिल्छ कि मिल्दैन?
त्यो थाहा तपाईँहरू आफै, मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
मिल्छ कि मिल्दैन यति भनिदिनुहोस्। थाहा छैन, त्यही भएर तान्नु भएको सरकारी अफिसभित्र त।
यो हुँदैन, एउटा स्मोकिङ रुम हुन्छ होइन,
अनि यो स्मोकिङ रुम हो सर?
होइन त्यो एउटा फिगर भइहाल्यो,
यो त्यसो भए तपाईँको लागि स्मोकिङको लागि छुट्टै छुट्टाएको रुम हो।
जानुहोस् अब
किन सर? र चुरोट किन कार्यालयमा खानुभयो भन्ने विषय भयो कि
तपाईँ अरू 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 कुरा गर्नुहोस् होइन। यो च्याप्टर भइहाल्यो, सकिहाल्यो, तपाईँले देख्नुभयो, अब यहाँ छँदैछ। अब मेरो कुरा भइसक्यो यो बारेमा, सकिहाल्यो।
होइन? सकिएन, आन्सरै आएन तपाईँको।
ल अब आउनुहोस्, त्यो एन्सर छैन, ल सकियो।
यसरी तपाईँ 3-4 पाकेट, तपाईँको 2 पाकेट यहीँ कार्यालयभित्र अगाडि राखेर ल हेर्नु, यहाँ अगाडि यस्तो छ, त्यही अगाडि त्यसरी राख्नु मिल्छ?
छ
सरकारले बन्द गर्नुभयो क्या। सरकारले राजस्व सुन्नु न, तपाईँको भनिदिन्छु, राजस्व लिएर सरकारले चुरोट बजारमा पठाउनु भएन, बन्द गरिदिनु भयो।
सुन्नु न सर, चुरोट त ल ठिक छ, सरकारले नपठाउनु, ल ठिकै छ सर, सरकारले नपठाउने, सरकारले नपठाउने
कुरो त्यो तपाईँ एउटा सामान्य कुरामा।
यो चाहिँ के हो नि सर? यो ल हेर्नु, तपाईँ अझै क्यान्सल पनि भएको छैन। ल हेर्नु सर, ती तपाईँ त खेलिरहनु भएको छ सर, मैले
कार्यालयमा तास खेल्न आउनुहुन्छ कि काम गरेर आउनुहुन्छ?
हजुर, काम गर्न।
अनि तास खेलिरहनु भएको छ सर।
तास होइन।
बिहान 7 बजेको कार्यक्रम थियो, खाना खान जानुभएको छ, अहिले 3:30 बज्यो, उहाँ खाना खाँदै हुनुहुन्छ, 3जना खाना खाँदै हुनुहुन्छ होइन। यहाँको अन्तर्गतका कर्मचारीहरूले कार्यालय हाताभित्रै कार्यालय समयमै चुरोट खाएर बुङ बुङ बाटोमा हिँड्दा गनाउने अवस्था चाहिँ हुँदाखेरि सरलाई गनाएन सर?
यतिखेर हामी राष्ट्रिय खेलकुद परिषदको कार्यालयभित्र छौँ। यहाँ चुरोटको गन्ध पनि आइरहेको छ, के छ त्यसको बारेमा हामी यहाँ डिटेलमा बुझ्नेछौँ। अनि यो अफिस टाइममा यस्तो चुरोट खान मिल्दैन होला सर? यस्तो स्माइल
अफिसमा होइन, अफिसको।
अब तपाईँहरू जानुहोस् अब,
किन सर?
मैले भिडियो रेकर्डिङ गरेको छु।
किन सर? कस्तो यो अफिस टाइम, यो अफिस सरकारी अफिस होइन, यस्तो चुरोट खान मिल्छ?
अब हो
अहिले होइन, यो त अघि बाहिरबाट गरेर
तपाईँ
होइन, त्यहाँ नि अगाडि छ त, त्यो अगाडि नै हेर्नु न।
अगाडि
गर्नुहुन्छ होइन, तपाईँले के सोध्नु हो सोध्नुहोस्, जानुहोस्।
होइन, त्यही त हामीले यो हामी आइरहेको थियौँ, कस्तो स्माइल आयो कि अफिसभित्र यस्तो त हुँदैन होला नि त पक्कै सरकारी अफिसभित्र त।
यो हुँदैन, एउटा स्मोकिङ रुम हुन्छ होइन,
अनि यो स्मोकिङ रुम हो सर?
होइन त्यो एउटा फिगर भइहाल्यो,
यो त्यसो भए तपाईँको लागि स्मोकिङको लागि छुट्टै छुट्टाएको रुम हो भन्नु चाहिँ।
म खान्छु
ए त्यसो भएपछि यो अफिसभित्रै खानुहुन्छ, अनि त्यहाँ अगाडि पनि राख्नु भएको रहेछ।
त्यो त, खाने मान्छे चुरोट बक्का हुँदैन।
त्यही त अफिसभित्र खान्छन् र सर?
अब तपाईँ यो कुरा नगर्नुहोस् यार, बेकारमा अरूलाई डिमोरलाइज गर्ने काम,
के सोध्नु पर्ने के हो? अनि हामी चाहिँ अरू विषयमा पनि आएको थियौँ, अफिसमा चाहिँ हामी यो चुरोट खाएको देख्यौँ कि हामीले अगाडि, अनि बास्ना पनि कस्तो नमिठो आयो कि यो सरकारी अफिसमा त यसरी चुरोट त परेको पक्कै हुँदैन होला होइन।
अरू विषयको चाहिँ कुरा
सुर्तीजन्य पदार्थहरू पक्कै सरकारले नियमन त गरेको छ, सरकारी अफिसमा यसरी प्रयोग गर्नु त पाइँदैन होला भनेर हामी पनि केही बुझ्यौँ भने किन यस्तो सर, यो अफिसमा यसरी खान मिल्ने हो र होइन? के छ, मिल्छ र सर
त्यो थाहा भएन मलाई।
यसरी?
तपाईँ अब यो च्याप्टर क्लोज गर्नुहोस् होइन, अरू चिज के सोध्नु हो सोध्नुहोस्। हुन्छ, ल
तपाईँ सरकारी मान्छे, राम्रो कुरा जनमानसलाई सिकाउने बेला तपाईँ आफै भित्र यस्तो चुरोट खान मिल्छ र?
तपाईँले के खिच्दै हुनुहुन्छ यो बेकारमा नजिक
होइन, तपाईँले यो चुरोट खाइरहनु भएको छ भित्र,
होइन? तपाईँले एउटा चिज नै, तपाईँले यस्तो खिच्दाखेरि पनि कन्सर्न मान्छेको पर्मिसन लिएर खिच्नुपर्छ नि होइन। तपाईँ अरू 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 कुरा गर्नुहोस् होइन।
र चुरोट किन कार्यालयमा खानुभयो भन्ने विषय भयो कि
यो च्याप्टर भइहाल्यो, सकिहाल्यो, तपाईँले देख्नुभयो, अब यहाँ छँदैछ, आइरहेको होइन।
चुरोट खान मिल्ने हो कि मिल्दैन यति भनिदिनु न। कार्यालय अफिसभित्र हामीले चुरोट खान मिल्ने हो कि होइन?
होइन अब तपाईँले खान मिल्ने नमिल्ने अब तपाईँले कसरी प्रोजेक्ट गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो होइन।
अफिस सरकारी मान्छे, तर त्यही त मैले भन्दैछु, हाम्रो प्रोजेक्टहरू यो सबै आम पब्लिकको भाषामा तपाईँले भनिदिनुहोस् कि सरकारी कार्यालयभित्रको सरकारी डेस्कमा बसेर चुरोट तान्न मिल्छ कि मिल्दैन?
अब त्यो छोड त्यो थाहा तपाईँहरू आफै, मलाई थाहा छैन, त्यो मलाई थाहा छैन,
मिल्छ कि मिल्दैन यति भनिदिनुहोस्। थाहा छैन, त्यही भएर तान्नु भएको
त्यो मेरो बानी हो, म खान्छु। अनि मेरो कुरा भइसक्यो यो बारेमा, सकिहाल्यो।
होइन? सकिएन, आन्सरै आएन तपाईँको।
ल अब आउनुहोस्, त्यो एन्सर छैन, ल सकियो।
यसरी तपाईँ 3-4 पाकेट, तपाईँको 2 पाकेट यहीँ कार्यालयभित्र अगाडि राखेर ल हेर्नु, यहाँ अगाडि यस्तो छ, त्यही अगाडि त्यसरी राख्नु मिल्छ?
छ अब त्यो सकियो।
तपाईँले यस्तोमा कुरा अरू कुराहरू ठिक छ,
ल ठिक छ, म कुरा गर्छु, तर यसको आन्सर दिनु न। सरकारी कार्यालयमा बसेर तपाईँ सरकारी टेबलमा बसेर अगाडि चुरोट खान मिल्ने हो कि?
छैन, यसको एन्सर छैन, मसँग छैन।
यसको आन्सर छैन?
सरकारले बन्द गर्नुभयो क्या? सरकारले राजस्व सुन्नु नि, तपाईँ म भनिदिन्छु, राजस्व लिएर सरकारले चुरोट बजारमा पठाउनु भएन,
सुन्नु न सर,
यो अफ गर्नुहोस् त,
चुरोट त ल ठिक छ, सरकारले नपठाउनु, ल ठिकै छ सर, सरकारले
बन्द गरिदिनु भयो।
मेरो कोठाबाट
कुरो
नपठाउनु, तर
बाहिर
त्यो हो।
सरकारले नपठाउने ठिक छ त्यो भयो।
तपाईँ एउटा सामान्य कुरामा।
खोलिदिनु त सर, तपाईँ भर्खरै चलाइरहनु भएको खोल्नु त सर। त्यो किन इन्ट्रु गर्नुभएको तपाईँले? तपाईँ तास खेलेर बसिरहनु भएको छ सर?
थाहा छैन त्यो।
त्यो तास हो सर, मैले हेरिरहेको छु बाहिरदेखि तास खेलिरहनु भएको छ।
यहाँ
तपाईँ हेर्नु, तास खेलिरहनु भएको छ, मैले देखिरहेको छु। ल यो हान्नु न, यो ग्याम होइन सर। ल त्यो खोल्नु न, खोल्नु, त्यो खोल्नु न सर, त्यो खोलिदिनु न। तपाईँ खोलिरहनु त चलाइरहनु भएको छ सर तपाईँले। ल एकचोटि हेरिदिनु न सर, मैले हेरिरहेको छु तपाईँको त्यहाँ बाहिरदेखि देखिरहेको छु।
तपाईँले नियम खोल्नुहुन्छ भने
ल यो चाहिँ के हो नि सर? यो ल हेर्नु, तपाईँ अझै क्यान्सल पनि भएको छैन। ल हेर्नु सर, ती तपाईँ त खेलिरहनु भएको छ सर, मैले बाहिरदेखि देखिरहेको छु। यो कार्यालय समय अवधिभर यस्तो खेल्न पाइन्छ सर? अनि तपाईँ खेलिरहनु भएको छ, तपाईँको विषय भयो नि सर यो त।
हजुर यहाँको कर्मचारी हुनुहुन्छ, हजुरले खेल्न पाउनुहुन्छ नियममा?
त्यो थाहा छैन हजुर, थाहा हजुर, हजुर काम गर्नु
कार्यालयमा तास खेल्न आउनुहुन्छ कि काम गर्न आउनुहुन्छ हजुर?
अनि तास खेलिरहनु भएको छ सर,
अनि तास किन खेल्नु भएको?
थाहा छैन त।
के हो सर त्यो भनिदिनु न, त्यो के हो सर?
त्यो
त्यो तास होइन है सर। त्यसो भए
यसलाई कहाँबाट थाहा छैन।
तपाईँ, मैले यहीँबाट देखिरहेको छु, तपाईँले त्यो गरिरहनु भएको छ सर।
अनि सरकारी कार्यालयभित्र, त्यो पनि खेलकुदको कार्यालयभित्र होइन त चुरोट खान यो निषेध छ, यो दण्डनीय हुन्छ, यो वर्जित गरिएको विषय हो। अब कसले खायो अब म ठ्याक्कै भन्न सक्दिनँ, अब कर्मचारीले हो कि गैर कर्मचारी हो होइन, खाँदा त एउटा ढुङ्गा उडाएरै खाने हो खाँदा चाहिँ, तर त्यो अब कर्मचारी हो र यदि उसले आफ्नो कार्यकक्षमा होइन आफ्नो चाहिँ के भने कुर्सीमा बसेर यदि चुरोट खाएको छ भने उसलाई मैले स्पष्ट सोध्छु है, र उसलाई यो खाने बानीबाट म छुटकारा दिलाउँछु। अब बानी नछुट्ने खालको छ भने म कारवाही गर्छु।
के कारवाही हुन्छ सर त्यो मान्छेलाई?
अनि कारवाही त अब चुरोट खाँदा के कारवाही हुन्छ नियममा त्यही अनुसार गर्ने हो।
नियममा के छ?
त्यो त के छ मैले हेर्नु पऱ्यो कि अब यो अहिलेसम्म मैले खाएको देखाएको थिइनँ, त्यो नियम खोज्नु परेको थिएन। अब अहिले खाएको भेटियो भने त्यसपछि म हेर्छु। जस एउटा अब जिम्मेवार कर्मचारीले खाएको छ भने उसलाई सजग गराइन्छ, स्पष्ट सोधिन्छ। त्यसपछि अब त्यस फेरि पटक पटक त्यो दोहोरियो भने अब निलम्बन पर्न सक्छ।
उहाँले नियमित खाइरहेको छु मैले, मेरो आनीमै त्यो आदत त्यस्तै छ।
होइन, नियमित खाने त उहाँको व्यक्ति स्वतन्त्रता कुरा हो, हामीले त आग्रह गर्ने हो, तर कार्यकक्षभित्र कार्यालयभित्र खानु भएन, सार्वजनिक ठाउँमा खानु भएन, यो त सरकारले नियम बनाएको छ नि।
कार्यकक्षभित्र मैले उहाँले चुरोटको डब्बा, त्यही त स्वास्थ्यका लागि यो।
सार्वजनिक ठाउँमा खानु भएन, कार्यालय कक्षमा खानु भएन, अझ खेलकुदको हाताभित्र त खानै हुँदैन, त्यो त के भने अत्यन्तै दण्डनीय छ होइन। त्यस्तो लापरवाह गरेको छ भने अब मैले अहिलेसम्म त्यस्तो देखेको सुनेको छैन। यदि भएको छ तपाईँहरूले फेला पार्नुभएको छ, म खोजी गर्छु, यदि छ भने म कारवाही विषय बनाउँछु।